लास्ट साथीहरू, गुड मर्निङ मर्निङ अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो भ्लगमा। सो I hope हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला होइन, अनि म पनि एकदम सन्चै छु साथीहरू। यस्तै हाम्रो चाहिँ काम एकदम धमाधम चलिरहेको छ होइन। अनि मकै भाँचिसकेर अब ढोड राख्न नपाएर पानी परेको परे ढोड सबै बिग्रिसक्यो होइन। अहिले पनि हेरौँ न, बिहान गइसक्यो घरमै, पानी परेको परेको थियो क्या। अनि बल्ल अलिक पानी रहेको जस्तो भएर अब काममा लाग्दिएको। काम कति हो कति हो, के हो के हो। अनि अघि नै ड्याडी मम्मी चाहिँ हिँडिसक्नुभयो होइन। अनि हेर न ढोडहरू यस्तो कालो भइसक्यो। मकै चाहिँ अस्ति भाँचेको नि त, अनि मकै भाँचिसकेपछि त पानी परेको परे परेको परे, त्यहाँदेखि त यो ढोड के भन्छ, हेर्नु त ढोड कति कालो नै कालो भइसक्यो क्या। यो मकै भाँचेर ढोड ननिकाल्दाखेरि यस्तो हुँदो रहेछ क्या, पानीले कुटेको कुट्यो। अनि पानी परेको परे यो ढोड निकाल्नु पाएको छैन क्या। अनि त्यही हो, मम्मी ड्याडी अघि नै गइसक्नुभयो, हाम्रो चाहिँ भदौरे छर्नुपर्ने छ क्या। अनि त्यही भएर रोडै रोड लाग्दिएको। सो अनि त्यही हो साथीहरू, काम चाहिँ यस्तै यस्तै छ हाम्रो। म हिजो पनि माथि गएको थिएँ, भरे पनि जानुपर्ने हो कि थाहा छैन, जोत्नुपर्ने छ क्या। त्यही भएर अनि ठाउँ खाली बनाउनु पर्ने छ, त्यही भएर सकेको छैन नि त क्या अस्तिदेखि झारु खालेर। त्यहाँबाट चाहिँ झार फेरि कति साह्रो छ क्या, झारु खालेर सकेको छैन। अनि त्यही भएर त्यही झार निकाल्नलाई चल्दिएको। अहिले फेरि पानी रहेको छ, कति बेला पर्छ थाहा छैन। हेर्नु त यस्तो धुम्मिरहेको छ, धुम्मिनु नि त। अहिले चाहिँ धुम्मेर भरे चाहिँ चर्को घाम लाग्न होला, थाहा छैन होइन। सो त्यही साथीहरू, काम यस्तै छ, हरित बिजोग छ हौ हाम्रो काम। कहिले आफ्नो आफ्नैमा काम सकेको छैन, जानुपर्छ माथि माइजूको पनि जानुपर्छ नि त। अनि त्यही हो, चल्दिएको अब उकालो। हिजो जस्तो चर्को घाम लागेको थियो, घाम त खतरा लागेको थियो हिजो त। अस्तिको दिन त दिनभरि पानी परेर बस्नु पऱ्यो घरमै, अनि हिजो चाहिँ चर्को घाममा काम गर्नु पऱ्यो, गाह्रो भएन त अनि त्यसो भएपछि। बाफ्रे बाफ्रे, कति घन्टा लाग्यो, 4 पो भइसकेछ त, कति छिटो।
बच्छ नि अनि।
रात पो पर्न लागेको छ। सो साथीहरू, बल्लै बल्लले बल्ल बल्ल बल्लले हामीले यहाँ काम सक्यौँ। आज हाम्रो यहाँ काम सकियो।
जोतेको जस्तै भयो नि त आज त।
आज चाहिँ जोतेको जस्तै भयो। सो त्यहाँदेखि यता जोतेको आज।
नाम्से नाङमल नाङमन फेरि म्रा होसपन जोग्रो।
ढुकुर हेर्नु त यहाँ तल चारो खोजे, उयो खोजेर हिँडेको होला, के छ अरे होला भनेर खोज्दै हिँडेको होला।
थोरी स्याप्प चाहिँ चलाउने।
पोहोरतिर ढोड काट्दैछ यहाँ। सो साथीहरू, सक्यो आज हाम्रो यहाँको काम चाहिँ सकिएर प्याक लगाइ मार्नु त। ए
अरे बोले मुख चाबै।
खायो भने तिनीहरूले के खान्छ त होइन, के भेटेको खान्छ।
ओ थोरी
के छरेको भए खान्छ। यहाँ परतिर आइरहेको त काट्दैछ कि क्या।
तर यहाँ
अलिकति जोत्नु परेछ, कान्छा जोत्दैछ। हामीले चाहिँ सक्यौँ झारु खेल्ने काम चाहिँ। चुरा फुट्यो, कहाँ लाउँ यो?
ए फुटाएरै सक्यो।
अनि काम गर्दा फुटिहाल्दो रहेछ त। कतिवटा छ? सात आठवटा नौवटा छ।
म त फुट्छ अनि घोड्छ भनेर।
कान्छाले हिजो अस्ति बेकारमै म लाउँछु भनेर फुटायो एउटा।
खोइ नराम्रो, म चाहिँ भारी लाउँछु हिँड्छु।
म पनि भारी लाउँछु है, मलाई पनि घाँस लिएर जानुपर्ने अरे अब। कहिलेको खर काटेको?
कहाँ?
तँलाई त्यसलाई खर काटेको पैसा डन्डी कि खाजा खाएर गएको मैले दिएको थिएन।
अन्त खाजा खाएर गएको, त्यहाँदेखि आधी मात्रै दिएको होइन पैसा?
अँ, 100 मात्रै दिएको हो।
अनि त्यो त्यही एक दिन त आएको नि होइन? सो अब हामी चाहिँ यहाँ भारी लाएर, घाँसको भारी लिएर जानुपर्ने, बिहान आएको मान्छे। मम्मी, यो खान्द्राङ मन्द्राङ बोक्नु होला तपाईँ चाहिँ होइन?
तिम्रो बोकेर जाऊ। ऊ हालो जब पनि पो बोक्नु पर्यो नि।
अनि कान्छाले बोक्छ अनि त्यो हलो त सक्दैन होला त्यसले।
अन्त त्यहाँ त बार
त यहाँ कान्छाले चाहिँ सकेको छैन जोतेर, त्यसले जोत्दैछ।
यहाँ नराखेर जानु हुँदैन, अहिले आउनु भ्याउँदैन।
अनि
त्यहीँ त हिँडेर लाने।
मलाई पनि भारी लाउनु न, नाम्रो कता रहेछ, मैले नाम्रो ल्याएको थिएँ त।
कोही चाहिँ तोर ठाडो लाल मलाई लाग्यो तँ अनि मलाई चाहिँ जुन
होइन, यो त लामो मात्रै छ त, हुन्छ त। हेर्नु त घाँस मुढा पनि त्यस्तैहरू मात्रै छ फेरि।
तोर ठाडो लाल।
के चाहिँ ठाडो ल हो, ल ल्याइल मसँग।
आयो यहाँ हेर्नु न।
मलाई
हो, मलाई 3 मुठा दुईवटा परतिर त्यो डोकोको नाम्लो तान्नु ल मलाई चाहिँ।
मलाई धेर हुन्छ कि क्या हो, कति लाएँ मैले?
यहाँ 7 मुठा जस्तो भयो होला। मुठा पनि ठुल्ठुलो छ नि त।
घाँस यति नै हो, त्यति वारपार काटेको पनि खोइ मैले 3 मुठा त काटेको थिएँ अघि नै।
मम्मीले त अनि
होइन ज्याबा ज्याबा चाहिँ लामा त अरू घुर्सी मलाई त
कुरो नकाट्ने भन्नुभयो होइन, कुरो पनि काट्नु भएछ त त्यहाँतिर चाहिँ सबै। अनि
ज्याबा ज्याबा चाहिँ थाहा हुने ज्याबा सब घुर्सी मलाई छिप्पा गरे चना जाउँ
मल त आउने त
होइन भेप्ता मलाई त नि भेपा त घ्याचा अरू ज्याबा ज्याबा पुग्यो।
हाम्रो कान्छा हेरौँ त, मान्छे जत्रै हलो तानेर हिँड्नु पर्यो। नमी मलाई पनि भारी लगाइदिनु।
तिमीलाई चाहिँ के को भारी लाउनु, त्यो टेक्नु पर्ने
मलाई होइन, मलाई होइन, घाँसलाई।
लगाउ न,
उयो त्यो डोकोको नाम्लो निकाल्नु त। हो त्यो चाहिँ
त्यहाँ पनि छ होला त।
होइन, मलाई त त्यो अर्कै मेरै नाम्लो होइन, त्यो नाम्लो होइन, अर्कै नाम्लो, त्यो पल्लो पहेँलो हो यो।
ए यो
मेरो नाम्लो हो त्यो। हजुर
देख्दैछौ यहाँदेखि नै।
म हेर्दैछु कान्छा यहाँबाट। सक्यो त अनि अब 200 300 मात्रै हो, त्यो कुनामा नजोत्नु अरे
नाम खानु फेरि धरे।
पर्छ होला। अब धुमिन थाल्यो फेरि नि, अघि चाहिँ चर्को न चर्को घाम लाग्यो, अनि अब चाहिँ नाम ठिकै राम्री उसो भी खाएर थाल्यो नि ड्याडी। नेवार नाम छ कि टिक्चा नाम छ र उसो बोटी तुङ तुङ टुप्पापट्टि च्याउ टुप्पा टुप्पाटी तुङ यहाँलाई खाजिने दाम धोरो दिने यसो पछि त्यो चाहिँ सिजे होइन दाम नै अरू चाहिँ सक्यो सक्यो कान्छा सक्यो। मैले त बोरा पनि ल्याएको छु। त्यो पानी कराएको क्या हो, कराएको पानी कराउँदैछ कि यो कान्छाले जोतेर पनि सकाइयो, पानी पनि पर्न लाग्यो। ओइ लागेन, हतार भइसक्यो यिनीहरूलाई, हतार भइसक्यो बिहानदेखि होइन।
एउटाको बिर्को थिएन
मैले भेटिनँ, देखिनँ,
सर त, बिर्को बिना त थिएन होला।
खोइ बिर्कै थियो कि तर त्यहाँ कता झारमा कता छ।
तर त नयाँ रहेछ त डोरी यहाँ त।
पानी पर्यो पानी पर्यो त पारिपट्टि पानी पर्यो, मार्यो। के भएको गोरु हतार भयो यसलाई।
अर्कोले हान्छ भनेर डराएको नि यो।
लु यता फर्का, यता फर्का न, अगाडि हिँड्नुहोस् गोरु, फर्काउ त। ड्याडी हिँडिसक्नुभयो घाँसको भारी बोकेर। जाऊ गोरु जाऊ तारे।
भोक पनि लागिसक्यो होला, मलाई लागेको छ। अब यो जुवा चाहिँ मैले घाँससँग बोक्नुपर्ने।
मैले बोक्नु नानी होला है।
बोके त ठिक ठिकै हुन्थ्यो होला कान्छा। कतापट्टि लाउँछ यसलाई? त्यो साथीहरू अब हलोहरू उता पारीबाट कत्रो कराउँदै पानी परिसक्यो। हामी बिहान आएको मान्छे यतै खाना खाँदै यतै अब बेलुका मात्रै घर। यस्तो छ हाम्रो काम। अब चाहिँ यताको काम सक्यो, अब चाहिँ यता आइँदैन भोलिदेखि तल फेरि। यो डोरीहरू चाहिँ कता लाउनु पर्ने कता? भुसुना आउँछ क्या, भुसुना लामखुट्टे आउँछ त्यस्तै फेरि रात परेपछि। घाम पनि परिरहेको छ उता पारी त। सकेन सकेन। ओए बिस्तारै बिस्तारै। अब मैले यो घाँससँग चाहिँ कसरी बोक्नु पर्ने थाहा छैन। त्यो साथीहरू अब यहाँ तिन मुठा भयो भने घाँस त मुठा त ठुल्ठुलो छ। कहाँ तान्दिनँ
मान्छे कसरी?
हिँड हिँड हिँड, हलो बोकेर खान्छ। ए अब यो तिन मुठा पनि आउनु मान्दैन त, गाह्रो भएन मलाई। मम्मी ओ डोको लिएर आउनु ल, सबै सामान लगाइदिएको छु। ल अनि यो जुवा चाहिँ कता बोक्नु मैले? यसो साथीहरू जुवा पनि लगाएर बोक्दिएँ। मम्मीको भारीहरू यहाँ छ, यहाँ त राखम तखम के के हो भन्टाङ भन्छु। त्यो साथीहरू लाग्दै गर्ने घरतिर। अब कता घाँसमाथि जुवा लगाएर यहाँ टोक्नु अप्ठ्यारो न अप्ठ्यारो भयो मलाई। यो के झुन्डिरहेको छ? हाम्रो घरमा गाई कराउँदैछ, गाई र बाख्रा मात्रै घरमा, मान्छे सबै काममा। अनि त्यही साथीहरू म घर पनि पुग्न लागेँ। अब आजलाई यति नै, अब यति नै। म अब अर्को भ्लगमा भेटौँला साथीहरू। त्यही हो, मेरो घाँटी भचाउने रहेछ यो, के भन्छ ज्वालो र घाँटी अप्ठ्यारो न अप्ठ्यारो भयो। त साथीहरू अब अर्को नेक्स्ट भ्लगमा भेटौँला। यति नै। कता हिँडेको बाउ? साथीहरू खो अभिषेक त घरमा छ भने होइन, छैन रहेछ त। अनि अभिषेक घरमा रहेन रहेछ अभिषेक। अन्त साथीहरू यति भन्दै अब म भारी पनि बिसाउन जान्छु। अनि भ्लग पनि यति नै हो साथीहरू आजलाई। ल मेरो गाई के गर्दैछ? तिर्खा लाग्यो, तिर्खा लाग्यो तँलाई? हेरौँ त यसलाई यसरी बाहिर बाँधिराखेको। हेर्ने गाई माथि जाँदा त्यसलाई पनि लिएर जाने होला नि।